नेपालमा केही हुँदैन, सबै सिद्धे। यो सबै सिद्धे भन्नेको पछाडिको के छ भने कम्युनिस्ट आन्दोलनमाथिको हमला हो। भन्नुहोस् न, केही भएन, केही हुँदैन भन्ने यो निराशावादी प्रचार पनि साम्राज्यवादीहरूको प्रचार हो।
हामी एकता गर्छौँ,
यो पनि कम्युनिस्ट आन्दोलनकै विरुद्धमा हो। जति पनि सन्धि सम्झौताहरू, असमान सन्धि सम्झौताहरू, राष्ट्रघाती सन्धि सम्झौता भएका छन्, त्यसको विरुद्धको सङ्घर्षमा पनि कम्युनिस्टहरू नै आज पनि छन्। यो स्थिति हामी चाहिँ देख्छौँ। यति कुरा म राख्न चाहन्छु। र अब फेरि पनि नेपालमा एउटा जो चुनौती छ त्यसको निकास पुष्पलाललाई आधार बनाएर, 6 साललाई आधार बनाएर नयाँ प्रस्तावना। म के भन्छु भने कुनै पनि पार्टीले अहङ्कार चाहिँ नगरे हुन्छ। मेरो नेतृत्वमा मैले भने मान्नुपर्छ भनेर कसैले सोध्छ भने त्यो सम्भव छैन। त्यो सबैले एक्का राखे हुन्छ, त्यो सम्भव छैन। नयाँ आधारमा नयाँ तपाईँको आधार खडा गर्नुपर्छ। नेपालको आजको राज्य के हो, नेपालको राजनीतिक अन्तर्विरोध के हो, नेपालको अर्थ सम्बन्ध के हो, अन्तर्राष्ट्रिय आयामहरू के हुन्, आज विश्वभरि देखा परेको जो बहुध्रुवीय ध्रुवीकरण छ यसले नेपालमा कति दबाब सिर्जना गरेको छ। दिनदिनै हामी सुन्दैछौँ नेपालमा विदेशीहरूको खेल मैदान बनाइएको छ अहिले पनि। भन्नुहोस् न, यति धेरै चलखेल छ घर घरमा, नेताहरूको घर घरमा, होइन, विभिन्न बुद्धिजीवीहरूको घर घरमा लबिङ चलिरहेको छ आज नेपालमा। भन्नुहोस् न, त्यो सिचुएसन चाहिँ हामीले देखिरहेका छौँ प्रत्यक्ष, भन्नु न। र नेपाल सर्वाधिक एउटा चाहिँ चुनौतीपूर्ण क्षणमा उभिएको छ। यद्यपि तर्सिनुपर्ने कुरा चाहिँ केही पनि छैन। नेपाली जनता छन्, नेपालका कम्युनिस्टहरू छन्, नेताहरू छन्, हामी छौँ। तपाईँ हामी सबै भएको स्थितिमा यो गुमिहाल्छ, खतम भइहाल्छ, एउटा निराशाको हावा चाहिँ बगाइएको छ, त्यो पनि गलत हो। नेपालमा केही हुँदैन, सबै सिद्धे। यो सबै सिद्धे भन्नेको पछाडिको के छ भने कम्युनिस्ट आन्दोलनमाथिको हमला हो। भन्नुहोस् न, केही भएन, केही हुँदैन भन्ने यो निराशावादी प्रचार पनि साम्राज्यवादीहरूको प्रचार हो। यो पनि कम्युनिस्ट आन्दोलनकै विरुद्धमा हो। हाम्रा बहसहरू छन्, हाम्रा अन्तरहरू पनि छन्, गर्नै पर्छ। तर यसको मतलब यो होइन कि आज नेपाल एकदम ध्वस्तै भयो, सिद्धियो, नेपालका युवाहरू बस्नै हुँदैन, देशमा केही पनि छैन। यो साम्राज्यवादीहरूले योजनाबद्ध चलाएको, त्यसका अरौटे भरौटेहरू, त्यसका चाहिँ वरपर बसेकाहरूले गरेको यो सुनियोजित प्रचार हो। नेपाललाई विसर्जन गर्ने, विघटन गर्ने, खाली गर्ने अनि आफ्नो अड्डा जमाउने साम्राज्यवादीहरूको यो एउटा कुदृष्टि हो। त्यसकारण योमा हामी सचेत हुँदै फेरि पनि हामीले के सोच्नुपर्छ भने नयाँ प्रस्तावना बनाउनुपर्छ। यहाँ उहाँले पेश गर्नुभएको छ, यो एउटा मोटामोटी ठिकै होला, तर पनि कम्युनिस्ट नेताहरूले हामीले चाहिँ प्रयत्न पनि गरिरहेको छौँ समाजवादी मोर्चा बनाएर योमा यसलाई फराकिलो बनाएर, अथवा यो पनि हुँदैन नयाँ ढङ्गले तपाईँको मोर्चाबन्दी गरेर एकताका प्रस्तावहरू खडा गरेर कम्युनिस्टहरूलाई, होइन, नेपालको राजनीतिमा अन्तर्विरोधहरूलाई, अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई सबैको विश्लेषण गरेर प्रस्ताव बनाएर छलफल गरियो भने हामी के देख्छौँ भने कम्युनिस्ट आन्दोलन आज जो 22वटा कुरा उहाँले गर्नुभयो यो फेरि पुनर्जागृत भएर चाहिँ 6 सालमा फर्किन पनि सक्छ, एउटै कम्युनिस्ट पार्टी बन्न पनि सक्छ। हामीले आँट पनि गर्नुपर्छ, प्रस्ताव पनि गर्नुपर्छ। त्यो ठाउँमा हामी पुग्यौँ भने हामी के देख्छौँ भने नेपाली जनता अहिले पनि 70% भन्दा बढी कम्युनिस्ट समाजवादी, होइन, समाजवाद समर्थक जनताहरू छन्। त्यसैले हामी निराश भएर सोच्न जरुरी छैन। एकचोटि कम्युनिस्ट आन्दोलनमा एउटा ग्रेट डिबेट, एउटा महान बहस, एउटा उच्च बहस, फराकिलो बहस जरुरी छ। त्यो आँट हाम्रा अग्रज नेताहरूले गर्नुहोस्। हाम्रो चाहिँ आदरणीय नेताहरूलाई मैले व्यक्तिगत ढङ्गले भेट्दा पनि भनेको छु, तपाईँहरूले यहाँसम्म आएकोमा उहाँहरूकै योगदान हो, हामी अनुयायी हो, तर हाम्रा कैयौँ कुराहरू मिलेन, हामी फरक ठाउँमा छौँ। तर हामीलाई के छ भन्नुहुन्छ भने नेपालको कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ल्याउने गरी नयाँ प्रस्ताव गरियो, त्योमा बुद्धिजीवी साथीहरूको सहयोग, विज्ञ साथीहरूको सहयोग, युवा पुस्ताको सहयोग सबैतिरको भयो भने नेपाललाई 6 सालमा फर्काएर एउटा नयाँ घोषणापत्र फेरि तयार गरेर नेपालमा मात्रै होइन, घोषणापत्र कम्युनिस्टहरूलाई विश्वभरि चाहिएको छ। फेरि नेपालको मात्रै समस्या होइन, यो विश्वभरिको कम्युनिस्टहरूको समस्या हो यो। त्यसकारण अहिले 21औँ शताब्दीमा कम्युनिस्ट अन्तर्राष्ट्रियको एउटा बहस जरुरी छ भन्ने हामी ठान्छौँ। त्यो बहसमा हामी कुनै न कुनैले भाग पनि लिनुपर्छ। तर नेपालमा एउटा नयाँ आधार बनाएर हामी अगाडि गयौँ भने हामीलाई के लाग्छ भने एउटै कम्युनिस्ट पार्टी निर्माण गरेर, होइन, नेपाललाई अहिलेको सङ्कटबाट निकास मात्रै दिने होइन कि यो शताब्दीमा नेपाललाई समाजवादी देश बनाउन सक्ने स्थिति छ। कुनै पनि ठाउँबाट भन्नुहोस्, चाहे तपाईँको संसदबाट, चाहे सडकबाट, चाहे विद्रोहबाट, कुनै पनि मोर्चाबाट षड्यन्त्र हुन्छ भने जुनसुकै मोर्चाबाट पनि जनतालाई साथमा लिएर नेपाललाई समाजवादमा रूपान्तरण गर्ने, बदल्न सक्ने सम्भावना छ। त्यो शक्ति नेपाली जनता, नेपालको कम्युनिस्ट आन्दोलनसँग छ। यति कुराहरू राख्दै फेरि पनि यो आयोजना गरेकोमा यो आयोजक समितिलाई धन्यवाद दिँदै हामी चाहिँ हेर्नुहोस् आज फेरि 15 गते पनि हो, म सबैलाई चाहिँ शुभकामना पनि भन्छु। एउटा के अरे धान रोपाई आजको नेपालको किसानहरूको विशेष पर्व पनि हो, हामी सबै सहभागी पनि बन्यौँ हेर्नुहोस् होइन। र एउटा भयङ्कर एउटा रेभोल्युसन पनि हामीले चलाउन जरुरी छ, चल्छ पनि यो। र यो जो बनेको छ यो पुष्पलाल प्लस एउटा के अरे धान दिवस, यो समय पनि जुटेको छ। धान दिवस पनि एउटा हराभरा दिवस हो। पुष्पलालको जीवन पनि कम्युनिस्ट आन्दोलनमा हराभरा नै छ।
हामी एकता गर्छौँ। ताली पनि किन बज्छ, किन बज्छ, बच्चा पनि राम्ररी बजोस् न, किनभने यो मेरो म बोलेको विषय होइन, म बोलेको विषय होइन।
नेपालमा कम्युनिस्ट क्रान्तिकारीहरूको बीचमा एकता हुन पर्छ कि पर्दैन? पर्छ भने ताली त राम्ररी बजाउनु पर्दैन। चुप्प लाएर बसेछ, भलाद्मी हुन आएको, ताली पनि बज्दैन यदि। त्यसबाट दोस्रो, त्यही कम्युनिस्ट पार्टीको घोषणापत्रमा भनेको छ, समाजवाद निर्माण गर्नको निम्ति सबभन्दा पहिले जमिनलाई राष्ट्रियकरण गर। र राष्ट्रियकरण किन गर्ने भन्दा जमिन उत्पादनको साधनको सबभन्दा मूल यन्त्र हो, मूल शक्ति हो, उत्पादक शक्ति हो, उत्पादक साधन हो। त्यसबाट त्यो उत्पादनको साधनलाई राज्यले आफ्नो ठाउँमा नलिकन समाजवाद निर्माण गर्न सकिन्न। त्यसभएर मार्क्स, एङ्गेल्स र युरोपका सबै कम्युनिस्टहरू जम्मा भएर घोषणा गरेको कम्युनिस्ट पार्टी घोषणापत्र हो। यो बाटो चाहिँ जानुपर्छ। अर्को, सबै पार्टीले अध्ययन गर्न पर्ने, छलफल गर्न पर्ने, एउटा निष्कर्षमा पुग्न पर्ने के हो भने 74 वर्षसम्म मार्क्सवाद र लेनिनवादको नेतृत्वमा रहेको सोभियत समाजवाद 1991मा पतन भयो। त्यसको ठाउँमा कहीँ बाँकी नरहिकन पुँजीवाद पुनर्स्थापना भयो र सोभियत लाल सेनाले पूर्वी युरोप र पूर्वी जर्मनीमा लाल सेना गएर सबै ठाउँमा उनीहरूले पुँजीवाद पुनर्स्थापना गर्नको निम्ति सबैलाई बाध्य गरे। के कारणले भयो? अब त्यस्तो हुन नदिनको निम्ति के गर्नु पर्दछ? यदि निष्कर्ष कसैले निकाल्न सक्नुहुन्न भने मैले मेरो मात्रै भन्छु, मलाई जति आलोचना गर्नुहोला, तर कम्युनिस्ट पार्टी खोल्ने र कम्युनिस्ट पार्टी चलाउने अधिकार कसैलाई पनि छैन। कम्युनिस्ट पार्टीको घोषणापत्रको सबभन्दा पहिलो कर्तव्य कम्युनिस्ट पार्टी र सर्वहाराको बीचमा के सम्बन्ध हुन्छ भनेर भन्ने छ। त्यसमा तोकेको छ, तोकेरै लेखेको छ कि सर्वहारा वर्गको एउटा पार्टीको बरखिलाफ गएर कम्युनिस्टले अर्को सर्वहारा वर्गको अर्को पार्टी खोल्ने छैन। सबैले पढ्नुहोला। अनि हामी मार्क्सवादी हौँ भने त्यो बाटोमा हिँड्नुपर्छ। त्यसबाट कम्युनिस्ट पार्टी, कमसेकम कम्युनिस्ट पार्टीले हामी कार्य एकता गर्छौँ भनेर त आफ्नो प्रस्ताव राख्न पर्यो।
फेरि समय सापेक्ष संशोधनहरू होलान्, यो पनि आएको छ। तर सरकार जसले सुकै नेतृत्व गर्ला, जोसुकै मन्त्री होला, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू त हुनुहुन्न, तर सरकारले यसलाई दिनुपर्ने ग्राभिटी दिएन।
एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
अपराजित राष्ट्र हो यो। हामीले हाम्रो आत्मगौरव, आत्मस्वाभिमान, आत्मसम्मानलाई नै चिनेनौँ।
यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ।
यो विधेयक कानुन बनाएर मात्रै हुँदैन, संविधान बनाएर मात्रै सबै समस्याको समाधान भयो त हामीले रामराज्य स्थापित गर्न सकौँ त।
एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन सभामुख महोदय।
कानुन मात्रै सबै कुरा होइन, त्यो कानुनलाई इम्प्लिमेन्ट गर्ने सरकारको इच्छा शक्ति कस्तो छ?
चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ, उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ। र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ।
रिसर्चमा खै खर्च गर्ने खोजेको? सरकारसँग बजेटै छैन, पैसै दिएको छैन।
यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु।
जब मालपोत कार्यालयमा मोठहरू अलपत्र अवस्थामा छन्, सरकार त्यसको संरक्षण गर्न सक्दैन। मालपोतका हाकिमहरू स्थानीय पालिकासँग गुहार माग्ने व्यस्त हुन्छन्।
यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ।
मान्य सदस्य डाक्टर तोसीमा कार्की, समय 4 मिनट। त्यसपछि मान्य दिनेश कुमार यादव।
सम्माननीय सभामुख महोदय, 2072 साल असोज 7 गते चरीकोटको जिल्ला अस्पतालमा घटना घट्छ। उपचारको क्रममा एउटा बालकको मृत्यु हुन्छ। त्यसपछि त्यहाँ क्रमबद्ध रूपले लाइन लगाएर चिकित्सकहरूलाई हात जोडेर माफी माग्न लगाइन्छ र भन्न लगाइन्छ। भिडले आक्रमण गरेर घेराबन्दी गरेर ती चिकित्सकहरूको मुखबाट बोल्न लगाइन्छ, हजुर मैले तपाईँको छोरालाई मारे, अबदेखि यस्तो अपराध मबाट हुँदैन भनेर। यस्तोसम्मको घेराबन्दी गरेर भिडको आक्रमणमा यस्तोसम्मको अभिव्यक्ति चिकित्सकहरूबाट भन्न लगाइन्छ। र त्योभन्दा अगाडि ती चिकित्सकहरूलाई 4 दिनसम्म अँध्यारो कोठामा बन्धक बनाएर बाहिर निस्केमा ज्यान मार्ने खतरासम्मको चेतावनी र हत्यारा जस्तो ट्याग लगाइन्छ। सभामुख महोदय, मैले यो प्रसङ्ग किन यहाँ उठाइरहेको छु भने 2072 सालको त्यो घटनापछि एउटा भर्खरै मात्र डाक्टर बनेको, भर्खरै एमबिबिएसको डिग्री हातमा लिएको डाक्टर, म स्वयं डाक्टर तोसीमा कार्कीको तर्फबाट हामीले देशभरिबाट एउटा आयाम सुरु गऱ्यौँ, एउटा मुभमेन्ट सुरु गऱ्यौँ, सेभ मेडिकल फ्रेटर्निटी मुभमेन्ट भनेर। स्वास्थ्यकर्मी तथा स्वास्थ्य क्षेत्रको चाहिँ सुरक्षा हुनपर्छ, यो स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरिनुपर्छ र स्वास्थ्यकर्मीहरूमाथि हुने आक्रमणहरू रोकिनुपर्छ, किनभने स्वास्थ्यकर्मीको सुरक्षा भएमा, स्वास्थ्य संस्था सुरक्षित क्षेत्र भएमा मात्र बिरामीको सही ढङ्गले, सही तरिकाले, सही समयमा उपचार हुन सक्छ भन्ने कुरा नागरिकको हकको विषयलाई उठाएर हामीले स्वास्थ्यकर्मी तथा स्वास्थ्य सुरक्षा सम्बन्धी स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 को संशोधन 2079 हामीले ल्याउनको लागि निरन्तर प्रयास गऱ्यौँ र त्यो संशोधन भएर आएको पनि छ। सम्माननीय सभामुख महोदय, सोही ऐनको दफा 3 ले कसुर भनेर इङ्गित गरेको छ, जहाँ स्पष्ट रूपले लेखिएको छ कसैले पनि स्वास्थ्य उपचारको विषयलाई लिई देखाएको कार्य गरिने छैन र त्यसमा दफा 15 ले सो कसुर गरेमा के कस्ता सजाय हुन्छ भनेर लेखिएको छ। त्यस अन्तर्गत स्वास्थ्य संस्थामा आगजनी गर्नेलाई 2 देखि 5 वर्षसम्मको कैद वा 2 लाखदेखि 5 लाखसम्मको जरिवाना वा दुवै सजाय हुन्छ भनिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तोडफोड वा अन्य कुनै कार्य गरी हानि नोक्सानी पुर्याउने, स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई कुटपिट गर्न वा शारीरिक रूपमा चोट पुर्याउने कसुरलाई चाहिँ 3 देखि 5 वर्षसम्मको 3 वर्षको कैद, 3 लाख जरिवाना वा दुवै सजाय तोकिएको छ। त्यसै गरिकन स्वास्थ्य संस्थामा तालाबन्दी गर्ने, घेराउ गर्ने, स्वास्थ्य संस्थामा उपचारका लागि आएका वा उपचाररत बिरामीको उपचार गर्ने कार्यमा कुनै किसिमले बाधा पुर्याउने कार्य अथवा स्वास्थ्यकर्मी वा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीलाई हातपात गर्ने, कुनै किसिमले धम्की दिने, गाली गलौज गर्ने वा अभद्र वा अपमानजनक व्यवहार गर्नेलाई समेत 1 वर्षको कैद वा 1 लाखको सजाय, 1 लाखको जरिवाना वा दुवै सजाय भनेर तोकिएको छ। तर सम्माननीय सभामुख महोदय, यो ऐन जारी भएदेखि आजसम्म निरन्तर रूपमा 2072 सालदेखिको हाम्रो त्यो अभियान सुरु भएदेखि आजसम्म निरन्तर रूपमा पटक पटक स्वास्थ्यकर्मीहरूमाथि हातपातहरू हुने घटना रोकिएको छैन। स्वास्थ्य संस्थाहरूमा तोडफोड हुने, सामानहरू भत्काउने, फुटाउने र स्वास्थ्यकर्मीहरूलाई हत्याराको ट्याग लगाउने गरिकन भिडले होडबाजी गर्ने, नारा लगाउने, जुलुस लगाउने र स्वास्थ्य क्षेत्रको सही तरिकाले उपचार हुने वातावरणलाई खलबलाउने किसिमका क्रियाकलापहरू भइरहेको छ। म यो सदनको ध्यानाकर्षण गराउन चाहन्छु सभामुख महोदय मार्फत यो ऐनलाई पूर्ण रूपले कार्यान्वयनमा लगियोस् र स्वास्थ्य संस्थाहरूलाई शान्ति क्षेत्र घोषणा गरेर स्वास्थ्यकर्मीहरूलाई निर्धक्क भएर बिरामीको उपचारमा काम गर्नको लागि काम गर्ने वातावरण बनाइयोस्। सभामुख महोदय, काँपिरहेको हातले उपचार गर्न सक्दैन, डराएको मस्तिष्कले उपचार गर्न सक्दैन।
मान्यज्यू, समय सिद्धियो, छोट्याउनुहोस्।
त्यसै कारणले जसरी मैले छोट्याइहालेँ, सकाइहालेँ सभामुख महोदय, 1 मिनट मैले थप माग गर्दछु। प्लिज मैले अनुरोध गर्न चाहन्छु 1 मिनट।
समय छोट्याउनु, समय सकिसकेको छ, छोट्याउनुहोस्।
हस् हस् हस्, धन्यवाद। मैले यहाँ के राख्न चाहन्छु भने जसरी सुरक्षाकर्मीहरूमाथि हातपात गर्दाखेरि त्यो कसुरदारलाई, त्यो कसुर गर्ने व्यक्तिलाई पहिला कस्टडीमा लगिन्छ, त्यसपछि अनुसन्धानको प्रक्रिया सुरु हुन्छ। त्यसरी नै स्वास्थ्यकर्मी भनेको राष्ट्रको सेवक हुन्, उपचार गर्ने व्यक्तिहरू हुन्, उनीहरूलाई हातपात गर्नेलाई पनि पहिला कस्टडीमा लग्नुपर्छ र अनुसन्धानको प्रक्रिया सुरु गर्नुपर्छ।